भदौको 22 गते आइतबारको यो पावन दिनमा खग्रास चन्द्रग्रहण लाग्दैछ मित्र अनि महानुभावहरू। यो खग्रास चन्द्रग्रहण कुन कुन देशहरू, कुन कुन राष्ट्रहरूमा लाग्दैछ त र यो जुन ग्रहको अथवा यो ग्रहणको फल कुन कुन राशिहरूलाई के कस्तो शुभाशुभ प्राप्ति हुँदैछ त, यो प्रस्तुतिमा विशेष गरेर शुभ राशिहरू कुन कुन रहेका छन् जसले ग्रहणलाई हेर्न सक्दछन्, ग्रहण हेर्दाखेरि पनि उनीहरूलाई भाग्य उदय हुने र नवीनतम इच्छा अभिलाषा अनि आशाहरू परिपूर्णता प्राप्ति हुने कुन राशि रहेका छन्, कुन राशिलाई शुभ फलहरू प्राप्ति हुँदैछ। र विशेष गरेर यो ग्रहण एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिकादेखि लिएर यी एटलान्टिक सहर भन्ने ठाउँहरूमा विशेष गरेर यो ग्रहण लाग्नेछ र यो एसिया महादेशमा पनि यो ग्रहण पूर्ण रूपमा लाग्नेछ भने यो ग्रहणको लागि विशेष गरेर शुभ राशि चारवटा रहेका छन्, जुन चारवटा राशिले यो ग्रहण निर्धक्कसँग हेर्न सक्नुहुनेछ। ग्रहण हेर्दाखेरि उसको भाग्य पनि विशेष गरेर चम्किन्छ अथवा भाग्य पनि लाभ प्राप्ति हुन्छ पनि विशेष गरेर भनिएको छ। जुन कुन राशि रहेको छ, मेष राशि भएका व्यक्तिले ग्रहणलाई हेर्नु अत्यन्त लाभकारी मानिने गर्दछ, जसले जीवनहरूमा लाभ प्राप्ति गर्नेछ भने जुन दोस्रो राशि रहेको छ वृष राशि, वृष राशिले यदि ग्रहणलाई हेर्नुपर्ने समयहरूमा यदि ग्रहणलाई राम्रोसँग हेरेको खण्डमा भने सुख प्राप्ति गर्ने, जीवनमा सुखबाट वञ्चित भएका यदि वृष राशि भएका व्यक्ति हुनुहुन्छ भने यो ग्रहणलाई नछुटाएर हेर्नुहोला, तपाईँको अवश्यमेव सुख प्राप्ति गर्ने योगहरू बनिरहेको छ। र अनि अब तेस्रो जुन राशि रहेको छ धनु राशि, धनु राशि भएका व्यक्तिहरूले यी ग्रहणहरू लाग्ने ठाउँहरू देशहरूमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँको लागि भने श्री प्राप्ति अत्यन्त लाभ प्राप्तिका समय रहेको छ। धनु राशि भएका व्यक्तिले पनि अत्यन्त लाभ प्राप्ति गर्दैछन् भने अन्तिम अनि चौथो जुन राशि रहेको छ कन्या राशि, नाना विविध प्रकारका सुख अनि भौतिक सुखदेखि लिएर आध्यात्मिक क्षेत्रहरू सुखहरू प्राप्ति गर्ने शुभ योगहरू प्राप्ति हुँदैछ। र यी तपाईँ पनि चारवटा राशि अन्तर्गत परेको व्यक्ति हुनुहुन्छ अथवा चारवटा राशि अन्तर्गत तपाईँको राशि पनि परेको छ भने अवश्यमेव ग्रहणलाई हेर्न नभुल्नुहोला। यो ग्रहण लाग्ने समय भनेको भदौ।